यहाँको मान्छेहरू, समुदायका मान्छेहरू असाध्यै परिश्रमी, असाध्यै लगनशील। यो भवन बनाउने बेला मैले हेरेँ, अभिभावकहरूको टाउको रौँ थिएन यो ढुङ्गा बोक्ने बेलामा, कन्नमा खालो थिएन। र त्यसरी मेहनत गरिसकेपछि अब बच्चाहरूले पक्कै पनि यहाँ पढेपछि राम्रो शिक्षा पाउनेछन्, भविष्य राम्रो हुनेछ भन्ने उहाँहरूको जुन त्यो चाहना थियो, त्यो चाहना कसरी पुरा गर्न सकिन्छ भन्ने म यो विद्यालयमा प्रवेश गरेपछि मलाई त्यो लागिरहेको थियो, खड्किरहेको थियो। म 2052 सालमा यो विद्यालयमा प्रवेश गरेँ र 2060 सालमा म यो विद्यालयको जिम्मेवारी वहन गरेँ प्रभावको रूपमा। र मैले यसलाई कसरी राम्रो बनाउन सकिन्छ र कसरी यसलाई जिल्लाको राम्रो उत्कृष्ट विद्यालय बनाउन पर्छ भन्ने हमेसा मेरो मनमा रहिरह्यो। र विद्यालय व्यवस्थापन समितिको बिचमा पनि हामीले त्यो ढङ्गले कुराकानी गऱ्यौँ, अभिभावकहरूसँग कुराकानी गऱ्यौँ। अन्ततः अभिभावकहरू, विवेश, शिक्षकहरू सबैको चाहना त के रहेछ भन्दाखेरि आखिर विद्यालयलाई राम्रो बनाउनु पर्छ भन्ने नै रहेछ। त्यसमा हाम्रो सबैको मन मिल्यो र विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने कुरामा विभिन्न किसिमका रणनीतिहरू आउन थाले, विभिन्न किसिमका तौर तरिकाहरू उब्जन थाले। त्यसलाई हामी फलोअप गर्दै आउने क्रममा अहिले विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउन सकेका छौँ।
सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो?
5।
सामान्य ज्ञान नहेर्ने जुन प्रवृत्ति थियो हाम्रो बच्चाहरूमा, किताबी जुन किरा बन्ने, त्यसलाई चाहिँ हामीले सामान्य ज्ञान पनि बच्चाहरूमा हेर्ने बानीको विकास होस् भन्ने उद्देश्य हो। र अहिले बच्चाहरूले लाइब्रेरीमा जाने, सामान्य ज्ञानको किताबहरू, पुस्तकहरू खोज्ने र त्यसलाई अध्ययन गर्ने बानीको विकास भएको छ। अन्य पत्र पत्रिकाहरू पनि, समाचारहरू पढ्ने, समसामयिक घटनाको विषयमा जानकारी लिने प्रवृत्तिको विकास भएको छ बच्चाहरूमा।
लक्ष्मीप्रसाद देवकोटाको नाम लक्ष्मीप्रसाद देवकोटा कसरी रहन गयो? मुना मदन भन्ने पुस्तक सुन्नु भएको छ? नाम त्यो पढ्नु भएको छ कि भएको छैन? पढ्नु भएको छ।
महाकवि लक्ष्मीप्रसाद देवकोटा।
पहिला देख्नु भएको थियो तस्बिर? मैले उहाँको बारेमा केही कुरा भने सुन्नुभयो नि होइन, ध्यान दिएर के के सम्झिनुभयो, के के बुझ्नुभयो लक्ष्मीप्रसाद देवकोटाको बारेमा मलाई बताइदिनुहोस् त।
लक्ष्मीप्रसाद देवकोटाको जन्म विसं 1966 कार्तिक 27 गते भएको थियो।
उहाँलाई मैले त्यो किताबै नदेखाएर पाठमै नलैजाएर पहिला लक्ष्मीप्रसाद देवकोटाको होइन तस्बिर देखाउँदै उहाँको बारेमा उनीहरूलाई के के कुरा थाहा छ, थाहा नभएको भए त्यही बारेमा बताउँदै अनि बताउँदा र त्यो यो अलिकति थाहा भइसकेपछि किताबभित्र प्रवेश गर्दा उनीहरूलाई अलिकति सरल हुन्छ। अब विद्यार्थीहरू साना छन्, उनीहरूले कसरी बुझ्छन् पहिला त्यो हामी बुझ्नुपर्छ। अनि त्यो अनुसार जाँदा विद्यार्थीहरूलाई होइन एउटा हौसला प्रदान गरेर माया दिएर आफूसँग आकर्षित होइन तस्बिरहरूबाट।
तल्लो क्लासबाट फेरि हामीले जुन जग हो, तल्लो क्लास, सानो क्लास, त्यसलाई फेरि अरू सामग्रीले भरिपूर्ण गर्दै त्यो क्लासलाई जुन कक्षा 1 2 3 मा हामीले यो ग्रेड टिचिङको व्यवस्था गरेका छौँ, त्यसलाई पनि शैक्षिक सामग्रीहरूले भरिपूर्ण गराउँदै कक्षा 4 देखि कक्षा 8 सम्म चाहिँ यो कम्प्युटर कक्षालाई अनिवार्य गरेर लगेका छौँ। अनि बच्चाहरू कम्प्युटर सिक्नको लागि एकदम रमाएर आउने गर्छन् कि अलि उनीहरूलाई अलिक बोझ भएको महसुस छ कि छैन?
त्यस्तो एकदम छैन, बच्चाहरू चाहिँ एकदमै खुसी भएर रमाइलो वातावरणमा सिकिरहेको लाग्छ मलाई।
त्यसै गरी हामीले मल्टिमिडिया प्रोजेक्टरबाट पनि हामीले क्लास सञ्चालन गरेका छौँ।
यसलाई ब्याकबोन अथवा यसलाई भर्टिब्रल कोलम भनिन्छ।
यो मल्टिमिडिया प्रोजेक्टर मेथड मार्फत स्टुडेन्टहरूलाई अध्यापन गराउँदा यहाँलाई कतिको सजिलो भयो?
हजुर, यहाँ श्रव्य दृश्य मेथड भएको कारणले गर्दा र यो अहिलेको कम्प्युटरद्वारा मल्टिमिडियाद्वारा देखाउने भएकोले विद्यार्थी अत्यन्तै रोचक तरिकाले ध्यान आकर्षण गरेको मैले पाएको छु।
यहाँलाई यसरी पढ्दाखेरि बुझे जस्तो लाग्छ कि क्लासमा पढ्दा राम्रो लाग्छ? यहीँ पढ्दा असाध्यै बुझेको लाग्छ? क्लियर भएको छ?
किताबमा सबै कुराहरू देख्न मिल्ने खाले श्रव्य दृश्यहरू छैनन्। यसमा मल्टिमिडियाद्वारा देखाउँदा अब यहाँ क्यासेटहरूमा सबै विद्यार्थीहरूको उमेर अनुसार, एज अनुसार उहाँहरूलाई ठिक्क हुने गरी बनाएका श्रव्य दृश्य सामग्रीहरू छ। उहाँहरूले बुझ्न सक्नुहुने, देख्दा रोचक हुने विभिन्न कलरफुल सामग्रीहरू भएको हुनाले उहाँहरूले देखेर रमाई रमाई सिक्ने वातावरण भएकोले उहाँहरूलाई अत्यन्तै सजिलो भएको मलाई लाग्छ।
हामीले कक्षामा जति सिक्छौँ त्योभन्दा मल्टिमिडियाबाट धेरै कुरा हामीले जानेछौँ। जस्तै हामीले समुद्रमा हामी के के नसिकेका नजानेका कुराहरू पनि सिक्छौँ र नदेखेका चिजबिजहरू हामीले मल्टिमिडियाबाट देख्दा कुरा धेरै खुसी लाग्छ।
कस्तो लागिरहेछ यसरी पढाइको साथसाथै यसरी काम गर्दाखेरि?
एकदमै राम्रो लाग्छ। पछि भविष्यमा गएर हामीले यस्तो सिपबाट केही गर्न सक्छौँ भनेर खुसी लाग्छ। राम्रो स्कुल छ, त्यहाँ गएपछि धेरै सिप सिक्न पाइन्छ, पढाइ नि राम्रो छ भनेर खुसी हुनुहुन्छ।
स्कुलमा आएर यो सिके पछाडि छुट्टीको समयमा जस्तै शनिबार उहाँहरूले घरमा गएर बुन्ने अनि एउटा झोला बेचे बापत 400मा बेच्छ है। 400मा बेचेर उहाँहरूले आफूलाई खाजा खर्च अनि कहिलेकाहीँ कपीहरू किन्ने खर्चहरू बनाइराख्नु। मानिस आत्मनिर्भर बन्नुपर्छ, जे कुरा नि सिक्नुपर्छ। यो सिके पछाडि जोसुकै पनि खाली बस्नु पर्दैन। यहाँ मात्र होइन, अरू विद्यालय पनि यस्तै सिको गरून्। या झोला मात्र होइन, अरू अरू जुन जहाँ उपयुक्त हुन्छ त्यस्तो व्यवसायहरू सिकुन् भन्न चाहन्छु।
कपी र कलम लिएर मात्रै होइन, अन्य क्रियाकलापहरू पनि के गर्न सक्छ भने विद्यार्थीले गर्न सक्छन् भन्नको लागि हामीले व्यावसायिक शिक्षा सिकाइन्छ।
मैले जनप्रेममा पढेर एसएलसीको सर्टिफिकेट लिएँ मात्रै होइन, मैले दाम्लो बुन्न जाने, नाम्लो बुन्न जाने, डोको बुन्न जाने, झोला बुन्न जाने, होइन, त्यो गर्वको कुरा छ। त्यसो भए हुनाले अभिभावकहरू पनि हामीप्रति के हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हामीले यो झोलाहरू बुन्छौँ है, अनि यहाँ सिकेका कुराहरूलाई घर हल्का हल्का ढाकाहरू किन्छौँ अनि झोलाहरू बनाएर बेचेर आफ्नो खर्चहरू चलाउँछौँ।
1 देखि 9 सम्मलाई 7 पटक र कक्षा 10लाई चाहिँ 11 पटक हामीले चाहिँ वर्षभरिमा परीक्षा सञ्चालन गर्छौँ। त्यसले चाहिँ विद्यार्थीलाई र स्वयं अभिभावकहरूलाई पनि केही सचेत र सजग बनाउन सकेको छ। त्यसकै परिणाम हो भन्ने लाग्छ मलाई कि एसएलसीमा हाम्रो 66, 67, 68 सालको एसएलसीमा 100% विद्यार्थीहरू पास हुनुभएको छ। जबसम्म सामुदायिक विद्यालयमा पढाउने सरहरूले सरकारी काम कहिले जाला घाम भन्ने कुरालाई शिरोधार्य गरिरहनुहुन्छ तबसम्म सरकारी विद्यालयको स्तर उठ्दैन, नम्बर 1। नम्बर 2, उहाँहरूले आफै सरकारी विद्यालयमा 10 बजीदेखि 4 बजीसम्म पनि पढाउने अनि सँगै आरमा फेरि बन्ने बोर्डिङमा सियर पनि राख्ने र छोराछोरीलाई फेरि उतातिर पठाउने, आफूले पढाउने विद्यालयमा मैले राम्रो पढाउँछु भन्ने भावना नभएरै त्यता पठाउनु भयो हो। मात्रै शिक्षक लाग्ने हो भने नहुने केही पनि छैन, असम्भव भन्ने कुरा मैले केही पनि देख्दिनँ, सब सम्भव छ। तर के हो भने जागिर सँगसँगै सरकारको खाने तपाईँको नुन सँगसँगै उहाँहरूको आफ्नो कर्तव्य के हो, आफ्नो कर्तव्यप्रति कति दायित्व पुरा गर्ने त्यो प्रति चाहिँ उहाँहरू प्रतिबद्ध हुन सक्न पर्यो र नै परिवर्तन गर्न सकिन्छ, न कि आरमा बोर्डिङ बन्यो अनि विद्यार्थी सब उतै गयो भनेर दोष दिने अवस्था होइन। हामीले त्यो कुरालाई पनि ध्यान दिने, हामीले कक्षा 1 देखि कक्षा 3 सम्म हामीले यहाँ अङ्ग्रेजी माध्यम बनायौँ, किनभने अभिभावकलाई पनि त्यो चाहना छ, मेरो बच्चा विद्यालयमा पढ्ने बच्चा राम्रो इङ्ग्लिस बोलोस् भन्ने अभिभावकलाई चाहना अहिले हर कसैलाई छ। त्यसले गर्दाखेरि अभिभावकको चाहना अनुरूप चल्न सक्न पर्यो। त्यसो भए हुनाले हामीले जुन ढङ्गले विद्यालयलाई लगेका छौँ, सम्भवतः तपाईँको हाम्रो गाविसमा अर्को कुनै मान्छेहरू यहाँ मिलेर हामी बोर्डिङ चलाऊँ भनेर आउने हिम्मत गर्नुभएको छ। व्यावसायिक क्लास भनेर हामीले यो डोको, नाम्लो, दाम्लो बुन्न सिकाइरहेका छौँ, झोला बनाउन सिकाइरहेका छौँ। यसको चाहिँ हाम्रो के भएन भने स्थानीय पाठ्यक्रम हामीले निर्माण गर्न सकेनौँ। स्थानीय पाठ्यक्रमको अलावा पनि हामीले सञ्चालन गर्दै आइरह्यौँ अहिलेसम्म 6-7 वर्ष भयो। त्यसकारण अब हामीले यसको पाठ्यक्रम पनि बनाउनु पर्छ भनेर लागेका छौँ र आज र भोलि हामीले जीवाइसी र जिल्ला शिक्षा कार्यालयको सहयोगमा स्थानीय पाठ्यक्रम निर्माण सम्बन्धी तालिम 2 दिने तालिम राखेका छौँ र सम्पूर्ण सरहरू अनि विवेशबाट 3 जना, शिक्षक अभिभावक सङ्घमा 3 जना अनि विद्यार्थी प्रतिनिधि भनेर 4 जना विद्यार्थीहरूलाई राखेर आज र भोलि हामीले तालिम सञ्चालन गरेका छौँ र हामी स्थानीय पाठ्यक्रम यो दसैँको छुट्टीभित्र हामी तयार गरिसक्छौँ।
एकदमै राम्रो प्रयास गर्नुभएको छ जनप्रेम उच्च मावि। हरेक अर्थले चाहिँ युनिक छ। धेरै कुराहरू, धेरै ससाना कुरादेखि लिएर उहाँले चाहिँ सुधारका कार्यहरू जुन थालनी गर्नुभएको छ, साँच्चीकै त्यो भनाइलाई चाहिँ चिरिएको छ, त्यो भनाइ गलत रहेछ, शिक्षकले चाहेमा गर्न सक्नुहुन्छ भन्ने कुराको यथेष्ट प्रमाण हामी जनप्रेम उच्च माविमा देख्न सक्छौँ।
हाम्रो चाहिँ यो गाउँमा बनेको चाहिँ यो विद्यालय धेरै कष्ट गरेर बनेको, जनताको परिश्रम धेरै गएको छ, त्यसकारण हामीलाई माया लाग्छ। हाम्रो चाहिँ यस स्कुलमा चाहिँ हाम्रो बच्चाहरू पनि धेरै अघि बढिसक्नु भएको छ पढाइमा, हरेक चिजमा। सरहरू पनि राम्रो हुनुहुन्छ।
जनप्रेम स्कुलमा पढेर यिनीहरू सब कुराहरू गर्दाखेरि एकदम गर्व लाग्छ। अनि हामी जस्तै सबै विद्यार्थीहरूले अरू अरू स्कुलमा पनि यस्तै गरून् भन्न चाहन्छौँ।
यो जनप्रेम स्कुल भनेको अन्य विद्यालयहरूभन्दा फरक पृष्ठभूमि लिएर अगाडि बढेको छ। यो विद्यालय चाहिँ अहिले जिल्लाकै नमुना विद्यालय घोषणा भइसकेको छ। यस विद्यालयमा हामीलाई शिक्षकहरूले कहिले पनि यसरी पुस्तक समाएर अगाडि पढाउन आउनु भएन। जहिले पनि फोटो देखाएर होइन, यी शैक्षिक सामग्रीहरू देखाएर मल्टिमिडिया कम्प्युटरहरूबाट व्यावहारिक रूपमा नै लागू गर्ने गरेर हामीलाई अध्ययन गराउनु भएको छ शिक्षकहरूले। यो विद्यालयमा पढेपछि होइन भविष्यमा केही गरिला जस्तो आशा लागेको छ।
हामी यसमै रमाएर यही अवस्थामा चाहिँ रहन हुँदैन, किनभने मलाई लाग्छ हामी यही अवस्थामा गर्व गरेर यति यो नै ठिक छ, असाध्यै राम्रो गरेका छौँ भनेर घमण्ड गरेर गर्व गरेर बस्ने हो भने हामीलाई अरू विद्यालयहरूले अवश्य पनि जित्छ, उहाँहरू स्वतः अगाडि आउनुहुन्छ। त्यसकारण हामी नयाँ प्रविधिलाई पनि पक्र्न जरुरी छ, नयाँ प्रविधिलाई पछ्याउन जरुरी छ।